लामिछाने हाम्रो सभापतिज्यूको पनि कुरा सोध्नु भएको थियो, के हुन्छ, नयाँहरू कहाँ हुन्छन् भन्ने जिज्ञासा पनि ज्यादै छ। यो पछिल्लो समय अलिकति मिडिया ट्रायल पनि भएकै हो होइन, अब कसले समर्थन गरेर को सभापतिमा आउने, यहाँहरू के ढुक्क हुनुहोस् भने हाम्रो सभापतिको विषयमा हामी कसैसँग पनि सम्झौता गर्दैनौँ। हाम्रो पार्टी भनेको हिजोको दिनमा रवि लामिछाने नेतृत्व भएको कारणले नै बनेको पार्टी हो। यसमा हामीले कुनै चाहिँ सङ्कोच मान्नु पर्दै पर्दैन नि, किन रवि लामिछाने भनेको यत्तिकै म पार्टी खोल्छु भनेर लहरमा आएको व्यक्ति होइन नि। हिजोको दिनमा राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडि एउटा टेलिभिजनको माध्यमद्वारा एउटा व्यक्ति मात्रै हुँदाखेरि, एउटा पत्रकार मात्रै हुँदाखेरि अथवा भनौँ टेलिभिजनको प्रस्तोता मात्रै हुँदाखेरि पनि उहाँले समाजको व्यथितिलाई जरैसम्म राष्ट्रिय सञ्चार माध्यमको माध्यमद्वारा चाहिँ उहाँले चाहिँ एक्सपोज गरिदिनु भएको थियो, उहाँले उजागर गरिदिनु भएको थियो। जहाँ सरकारको उपस्थिति थिएन त्यो ठाउँमा रवि लामिछाने पुगेर जनताको घाउमा मलम लगाउने पात्र उहाँ हुनुहुन्थ्यो।
सभापतिज्यू, आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथि बनेर पाल्नुभएका हाम्रा कार्यवाहक सभापतिज्यू, हाम्रो पार्टीका एकदम पार्टी पिल्लर नेता मान्य पूर्व मान्य सन्तोष परियारज्यू, त्यस्तै गरी बागमती प्रदेशका हाम्रा सचिव सुरेन्द्र भट्टज्यू र सँगसँगै पार्टीको केन्द्रको विभाग, प्रदेशको विभाग, त्यस्तै गरी जिल्ला, निर्वाचन क्षेत्र समिति अनि ओडा, यो सबै तहमा नेतृत्व गरेर बस्नुहुने सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरू र आजको कार्यक्रममा के नयाँ आउँदो रहेछ त भनेर पाल्नुभएका आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार, जय घन्टी। आजको हाम्रो कार्यक्रम निर्धारित समयभन्दा हामी निकै पर गइसकेका छौँ। बिहानको कार्यक्रम जति ढिला भयो त्यसले चाहिँ दिनभरिको कार्यक्रमलाई असर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूसँग मलाई जति मन लागेको थियो त्यति धेरै भन्न पर्ने कुराहरू अब अघि साथीहरूले राखिसक्नु भएको छ। म छोटोमा तिनवटा फ्रेममा अथवा चारवटा फ्रेममा म यहाँहरूका जिज्ञासाहरू र विशेष गरी मलाई आएका कुराहरूमा म मेरो विचार राख्ने अनुमति यहाँहरूसँग माग्न चाहन्छु। सर्वप्रथम त अहिलेको वर्तमान राजनीतिक परिवेश के भइरहेको छ, हामी कहाँ छौँ भन्ने कुरा हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। वास्तवमा गएको नेपालमा भएको एउटा ठुलो प्रदर्शन, त्यो प्रदर्शन पछि भएको राजनीतिक परिवेशलाई हामीले आफ्नो तरिकाले मूल्याङ्कन गरिरहेका छौँ होला, त्यसको आफ्नो समीक्षा होला। हामीले चिया चोक चौतारीमा बसेर यसो त्यसको बारेमा छलफल गऱ्यौँ भने पनि भूकम्प हो के भए हल्लियो उहाँहरू रहेछ, म त भूकम्पै आएछ कि भने यहीँ मात्र हल्लियो जोडले। म जोड्दै थिएँ, हामीले त्यो घटनाका बारेमा कुनै ठाउँमा बसेर चर्चा गऱ्यौँ भने पनि हाम्रा विचारहरू अलग अलग आउँछन्। कसैले त्यो आवश्यक थियो भन्छन्, कसैले होइन त्यसरी गर्नु हुँदैन थियो भन्छन्। त्यो घटनाको समीक्षा आफ्नो आफ्नो होला। तर अहिलेको परिवेशमा के हो भने हामीले बुझ्नुपर्ने एउटै कुरा, हिजोको कुरा त भइसक्यो, जे हुनु भइसक्यो, तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हुन्छ भने हामीले समाजमा शान्ति, सद्भाव, समन्वय, भाइचारा इत्यादि कुराहरू बाँड्नुपर्ने आवश्यकता छ। किनभने पछिल्लो समय जुन ठुलो आन्दोलन भयो त्यो आन्दोलन पछाडि हाम्रो युवा पुस्ताहरू साँच्चै नै एउटा गहिरो चोटमा पर्नुभएको अवस्था चाहिँ छ। अहिले पछिल्लो समय धेरै युवा पुस्ताहरू, हाम्रो भाइ बहिनीहरू मसँग जोडिएर मलाई त्यो आन्दोलन पछाडि म एकदमै ठुलो एउटा मानसिक चोटमा पुगेको छु, मलाई धेरै नै भावनात्मक चोट लागेको छ, म के गरी गर्ने भन्ने कुरा मैले सोच्नै सकिरहेको छैन भनेर धेरै युवा पुस्ताहरू जोडिरहनु भएको छ। यसले के सङ्केत गर्छ भने अहिले युवा पुस्ताहरूले त्यो विगतको आन्दोलन जे भयो र उहाँहरूले जे सोच्नु भएको थियो त्यो अनुरूपले, त्यो तरिकाले र जे नतिजा ल्याउँछु भनेर सोच्नु भएको थियो त्यो तरिकाले भएन कि भन्ने चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ र त्यसको पीडा उहाँहरूले बोध गरिराख्नु भएको अवस्था छ। त्यसकारणले अहिलेको परिवेशमा मैले यहाँहरूलाई अन्य फोरमहरूमा पनि भनिरहेको हुन्छु, यहाँ पनि भन्छु, अहिलेको परिवेशमा तपाईँ हामीले घृणा होइन, तपाईँ हामीले सद्भाव, समन्वय, भाइचारा, मुद्दामा बहस गर्ने समाज बनाउनलाई हामीले भूमिका खेल्नुपर्नेछ। अहिले अब हाम्रै साथीहरूमा पनि, हाम्रै पार्टीको संरचनामा पनि के छ भने कसैको आलोचना गर्नु पर्यो भने एकदम व्यक्तिगत तहमा व्यक्तिगत कुराहरूलाई लिएर आएर हामी आलोचना गर्छौँ। यो हाम्रो नेपाली समाजको चरित्र भइराखेको छ। यदि हामी राजनीतिलाई सफा बनाउँछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमद्वारा हामी राजनीतिलाई सफा बनाउँछौँ भन्ने हामीले सोचिरहेका छौँ भने अब हामीले व्यक्तिवादी कुरा होइन, हामीले मुद्दामा बहस गर्न थाल्नुपर्छ।
तपाईँ हाम्रै बारेमा, तपाईँ हाम्रै विषय, तपाईँ हाम्रै समाजमा भइरहेका कुनै पनि विषयमा, कुनै पनि कुरामा हामीले छलफल गर्नु पर्यो भनेदेखि को व्यक्तिले धारणा राख्यो भन्ने कुरा हामीले हेर्नु हुँदैन। त्यो व्यक्तिभन्दा पनि उसले के मुद्दा राख्यो, उसले के आचरण गरिराखेको छ, के तरिकाले उसले चाहिँ कुरा राखेको छ, यसरी हामीले बहस गर्न थाल्यौँ भने हाम्रा विवादहरू आधीभन्दा धेरै कम्ती भइसक्छन्। किनभने हाम्रो विवादको सुरुवात नै त्यो व्यक्ति यस्तो, फलानुले यो लगाउँछ, फलानु त्योसँग नजिक, यहाँबाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनलाई सुधार गर्नुपर्ने र हाम्रो समाजलाई नै एउटा चाहिँ समन्वय र शान्ति भाइचाराको सम्बन्धबाट जोड्नुपर्ने आजको आवश्यकता हो भन्ने कुरा मैले महसुस गरेको छु। यो अहिलेको राजनीतिक परिवेशको सवालमा मैले यहाँहरूलाई यति नै राखेँ। अब अबको बाटो के हो त भन्ने सवालमा देशमा सरकारले अहिले निर्वाचन घोषणा गरिसकेको छ। हामी फागुनको 21 गते चुनाव गराउँछौँ भनेर सरकारले भनिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जानको लागि तयार छ भनेर पनि हामीले र अब यो सवालमा अघि सरले पनि प्रश्न सोध्नु भएको थियो, संसद पुनर्स्थापनाको प्रश्नहरू पनि आएछ। हेर्नुहोस्, अब मैले मेरो विचार राख्ने भन्दा पनि त्यो मेरो विचारले केही बदलिने होइन। त्यसकारणले अब त्यो जिम्मा चाहिँ अदालतको हातमा छ। अदालतको निर्णय भनेको अब हाम्रो कानुनी शासन भएको देशमा हामीले अदालतको निर्णयलाई मान्नुपर्छ। अब अदालतले के निर्णय गर्छ त्यस पछाडिका हाम्रा त्यसपछि चाहिँ हामी कसरी अगाडि बढ्छौँ भन्ने त्यसले चाहिँ नयाँ कार्यदिशा दिन्छ जस्तो मलाई लाग्छ। तर मेरो आफ्नो विचार चाहिँ के हो भने सरकारले चुनाव घोषणा गरिसकेको छ, त्यसमा यति धेरै चाहिँ नि मानिसहरूले यो सरकार र यो अहिले पछिल्लो भइरहेको परिस्थिति अनि विगतको दिनहरूमा सरकारले गरेका कामहरू यी सबै कुरामा असन्तुष्टि व्यक्त गरेका कारणले जनताले फ्रेस म्यान्डेट खोजिरहेको छ। चुनावमा जाँदाखेरि सबैले एउटा निकासको वातावरण पाउनुहुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अब त्यो सबै प्रश्नहरूमा, कानुनी प्रश्नहरूमा अदालतले नै निर्णय गर्ने हो भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अनि अब के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदै गर्दा हामी के लिएर जान्छौँ, हामी कसरी जनतामाझ जान्छौँ? अघिल्लो निर्वाचनमा त हामी नयाँ थियौँ, हामी नयाँ छौँ, एकचोटि मौका दिनुहोस् भनेर हामी जाँदै थियौँ। अब के लिएर जान्छौँ भन्ने प्रश्न सबैतिरबाट आइराखेको हुन्छ। म तपाईँहरूलाई एउटा मात्रै कुरा भन्छु, जनताले म्यान्डेट दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा थियो, त्योभन्दा बाहेक अरू संरचनामा हामी थिएनौँ, हामी स्थानीय तहमा थिएनौँ, हामी प्रदेश तहमा थिएनौँ र अब सङ्घमा पनि हामी संसदीय भूमिकामा हामी विशेष त रह्यौँ। सरकारमा हाम्रो छोटो अनुभव रह्यो र जति छोटो अनुभव रह्यो त्यसमा हामीले गर्ने, हामीले त्यो छोटो समयमा पनि हामीले गरेका कामहरू पनि यहाँहरूसँग छँदैछन्। र संसदीय भूमिकामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर भएर काम गरेको थियो। एक नम्बर किन भन्दछु भने संसदमा सांसदको भूमिका कानुन निर्माण नै हो र कानुन निर्माणको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी गर्वले त्यो संसदमा हामीले आएका हरेक विधेयकहरूमाथि, कानुन निर्माणका छलफलहरूमाथि एकदम खरो उत्रिएर प्रस्तुत हुनुभएको हो। हाम्रो हरेक सांसदज्यूहरूले त्यो भूमिका चाहिँ निर्वाह गर्नुभएको थियो। त्यसकारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीले के लिएर जाने, के भनेर जाने भन्दा यही भनेर जाने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो जनताले जुन म्यान्डेट दिनुभएको थियो त्यो म्यान्डेटलाई एकदम इमान्दारीपूर्वक, एकदम निष्ठापूर्वक र एकदम अब्बल तरिकाले त्यहाँ प्रस्तुत गर्न सक्ने सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका थिए। अब त्यो सङ्ख्याले पुगेन। अब त्यो सङ्ख्याले नपुगेका कारणले सङ्ख्या बढाउनको लागि तपाईँहरूको माझमा आएका छौँ भनेर जाने। त्यसकारणले दुविधा मान्नुपर्ने केही कुरा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। तपाईँहरू गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर अब्बल मान्छेहरूलाई खोज्नुहोस्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँहरूलाई थाहा छँदैछ, माथिबाट होइन भुइँबाट हामी नेतृत्व चयन गर्छौँ। भुइँबाट को पात्र उपयुक्त छ भन्ने कुरा यहाँहरूले सर्वसम्मतिबाट यो पात्र उपयुक्त छ भनेर आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै समाजमा भएका चाहिँ विगतका दिनहरूमा अरू पार्टीले जस्तो माथिबाट नेता छान्दै अनि जनताको भावना आकाङ्क्षा नबुझ्ने परिवेश सिर्जना गरेको थियो, त्यो परिवेशको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नितान्त भुइँतहबाट नेतृत्व छान्ने अभियानमा छ भन्ने यहाँहरूलाई थाहा नै छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ निर्वाचनमा। यहाँहरूले अब्बल व्यक्तिहरू छान्नुहोस्, हामी जान्छौँ, हामी जित्छौँ। किनभने गल्ती नगरेपछि डराउनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जति समय राष्ट्रिय राजनीतिमा योगदान दियो त्यो निष्ठापूर्वक योगदान दिएको छ। यसमा छाती खोलेर तपाईँहरू जनताको माझमा जान सक्नुहुन्छ। मैले यो अबको बाटो के हो भन्ने सवालमा यति भने। अब यति भन्दै गर्दा यहाँहरूले अघि रवि लामिछाने हाम्रो सभापतिज्यूको पनि कुरा सोध्नु भएको थियो, के हुन्छ, नयाँहरू कहाँ हुन्छन् भन्ने जिज्ञासा पनि ज्यादै छ। यो पछिल्लो समय अलिकति मिडिया ट्रायल पनि भएकै हो होइन, अब कसले समर्थन गरेर को सभापतिमा आउने, यहाँहरू के ढुक्क हुनुहोस् भने हाम्रो सभापतिको विषयमा हामी कसैसँग पनि सम्झौता गर्दैनौँ। हाम्रो पार्टी भनेको हिजोको दिनमा रवि लामिछाने नेतृत्व भएको कारणले नै बनेको पार्टी हो। यसमा हामीले कुनै चाहिँ सङ्कोच मान्नु पर्नै पर्दैन नि। किन रवि लामिछाने भनेको यत्तिकै म पार्टी खोल्छु भनेर लहरमा आएको व्यक्ति होइन नि। हिजोको दिनमा राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडि एउटा टेलिभिजनको माध्यमद्वारा एउटा व्यक्ति मात्रै हुँदाखेरि, एउटा पत्रकार मात्रै हुँदाखेरि अथवा भनौँ टेलिभिजनको प्रस्तोता मात्रै हुँदाखेरि पनि उहाँले समाजको व्यतिथिलाई जरैसम्म राष्ट्रिय सञ्चार माध्यमको माध्यमद्वारा चाहिँ उहाँले चाहिँ एक्सपोज गरिदिनु भएको थियो, उहाँले उजागर गरिदिनु भएको थियो। जहाँ सरकारको उपस्थिति थिएन त्यो ठाउँमा रवि लामिछाने पुगेर जनताको घाउमा मलम लगाउने पात्र उहाँ हुनुहुन्थ्यो। यहाँहरूले धेरै कुरा ती अघिल्ला कार्यक्रमहरू स्मरण गरेर हेर्नुभयो भने त्यहीँबाट थाहा हुन्छ कस्तो कस्तो घटनाहरू हामीले आङ्ने जिरिङ्ग हुने समाजमा यस्ता खालका व्यक्ति पनि छन् है भन्ने कुराहरू उहाँले उजागर गरिदिनु भएको थियो। त्यसकारणले साँच्चीकै भ्रष्टाचारको विरुद्धको अभियानमा त अभियान छेड्ने भनेको पात्र त रवि लामिछाने हुनुहुन्थ्यो। उहाँले एउटा पत्रकार हुँदाखेरि त्यो अभियान छेड्नुभयो। अब त राष्ट्रिय राजनीतिमा एउटा व्यक्तिले मात्रै कति गर्न सकुला र टेलिभिजनको माध्यमद्वारा मात्रै उजागर गरिदिएर मात्रै कति गर्न सकुला र अब म जस्तै पात्रहरूलाई राष्ट्रिय राजनीतिमा लिएर आएर राजनीति सफा गरेर म बनाउँछु, देशलाई सफा बनाउँछु भनेर आएको पात्र हो। त्यसकारणले लहटमा होइन, एउटा भिजनको साथ आएको पात्र हुनुहुन्छ रवि लामिछाने। उहाँको विषयमा सम्झौता हुँदैन। र अन्य विषयमा नयाँहरूलाई कसरी समेट्छ त राष्ट्रिय स्वतन्त्र पार्टीले? समेट्छ। वार्ताहरू भइराखेका छन्, निरन्तर धेरै वार्ताहरू भइराखेका छन्। त्यो वार्तामा हृदय खुला गरेर आउनु पर्यो। अहिले धेरै सुनिन्छ उसले पनि पार्टी खोल्ने, उसले पनि पार्टी खोल्ने। एउटा मात्रै कुरा भन्छु, पार्टी यो नेपाल भन्ने देशमा इमान्दार तरिकाले हामीले पार्टी चलाउने हो भनेदेखि सजिलो छैन। पार्टी स्थापना गर्नु पर्यो, पार्टीको चाहिँ नि भोलि आर्थिक भार पनि बिहोर्नु पर्ने होला, पार्टी चाहिँ कानुनी हिसाबले तयार पनि हुनुपर्ने होला, सामाजिक राजनीतिक विषयमा धारणा पनि दिन सक्नुपर्ने होला र राष्ट्रिय राजनीतिमा आइसकेपछि कुनै विषय मैले जानिनँ भएन भन्ने छुट पनि हुँदैन। यो राजनीतिक विषयमा चाहिँ परिपक्व भएर आउनुपर्छ। त्यसकारणले धेरै पार्टी खोल्छु भन्ने साथीहरू पनि हुनुहुन्छ। यो पार्टी खोल्ने कष्टमा लाग्नुभयो भनेदेखि त्यही पार्टी खोल्दा खोल्दै त्यसमै तपाईँहरूलाई एनर्जी लाउँदा लाउँदै तपाईँहरूले यो देश परिवर्तन गर्छु भन्ने एनर्जी चाहिँ त्यहीँ सकिन सक्छ। त्यसो नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी खुला आँगन हो, हामी सबैलाई जोडेर चाहिँ जानको लागि तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म एकदम इमान्दार काम गरेको छ, इमान्दार तरिकाले निष्ठापूर्वक अगाडि बढेको छ। सङ्कोच मान्नुपर्ने केही पनि परिस्थिति छैन। त्यसकारणले अब नयाँ साथीहरूलाई पनि संवादमा जोड्दैछौँ। धेरै साथीहरू जोडिरहनु भएको छ, जेनजी भाइ बहिनीहरू पनि जोडिरहनु भएको छ। मलाई हरेक दिन जसो मलाई सन्देश पठाउनुहुन्छ। मैले यो एक डेढ महिनाको चाहिँ नि घटनाक्रमहरू हेरेँ। यो घटनाक्रमहरू हेर्दा म दुखी भएँ। म दुखी भएर अन्त्यमा मलाई आज के विश्वास लागेको छ भने अब यो देशलाई कसैले हाँक्न सक्छ भने रासोपाले हाँक्छ भनेर जेनजी भाइ बहिनीहरूले मलाई भन्न थाल्नु भएको छ। यो एक महिना र केही अब एक हप्ता जस्तो भयो। यो समय यो अन्तरालमा धेरै घटनाक्रमहरू भए। यसलाई प्रोसेस गर्न पनि मानिसलाई समय लाग्छ। म के विश्वास गर्छु भने अबको समयमा साँच्चीकै यो परिस्थितिमा नयाँ निकास खोज्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेतृत्व लिनुपर्छ भन्ने एउटा जनभावना आम समाजमा हुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। र जाँदा जाँदै यहाँहरूले सभापतिज्यूको विषयमा पनि धेरै प्रश्नहरू सोध्नु भएको छ। हाम्रो सभापतिज्यू उहाँमाथि धेरै प्रश्न सोध्याए पनि उहाँहरूलाई जति धुमिल पार्न प्रयत्न गरे पनि सभापतिज्यूले आजसम्म राष्ट्रिय राजनीतिमा आइसकेपछि आजसम्म एउटा जिम्मेवार नेतृत्वले गर्ने काम नै गर्नुभएको छ। उहाँलाई धेरै आरोपहरू लगाइयो, कहिले जेलबाट भाग्यो, कैदीहरू भगाइयो। म फेरि पनि दोहोऱ्याउँछु, यहाँ हाम्रो कार्यवाहक सभापतिज्यू यहीँ हुनुहुन्छ। उहाँ आफै चाहिँ यो विषयमा धेरै नजिकबाट उहाँले देख्नुभएको कारणले उहाँले प्रश्न पार्नुहोला। सुरक्षाको कारणले हामी जेलमा सुरक्षा दिन सक्दैनौँ, परिवार आएर जिम्मा लिइदिनुहोस् भनेर भनेका कारणले उहाँलाई चाहिँ हामीले हाम्रो पार्टीको नेतृत्वहरू त्यहाँ लिन जानुभएको हो। अब त्यो कैदीहरू सबै भगायो भन्ने कुरा प्रश्न कहाँबाट आउँछ? जो व्यक्ति आफै मलाई चाहिँ पत्र देऊ अनि मात्रै जान्छु, नभए म यो जेलबाट निस्किन मिल्दैन भनेर भनिराखेको छ। आधिकारिक कागज देऊ भने त्यसलाई मैले विश्वास गर्नुपर्छ, होइन यहाँबाट जाऊ सुरक्षा दिन सक्दैनौ भनेर मौखिक भनेका भरमा मात्रै म कसरी जानु भनेर जसले प्रश्न गरेर त्यो पत्र प्राप्त नहुँदासम्म त्यहाँ उभिरहेको छ त्यो व्यक्तिलाई कैदी भगाउने भनेर यो आरोप लगाउने यो खालको प्रवृत्ति भइराखेको छ। यसमा तपाईँहरूले सङ्कोच मान्नु पर्दैन। उहाँलाई सुरक्षाको कारणले परिवारलाई जिम्मा लगाउँछु भनेर भनिएकै थियो, तर उहाँले मलाई चाहिँ तपाईँहरूले कागज दिनुभयो भने मात्रै म त्यो कुरा विश्वास गर्न सक्छु भनेपछि उहाँलाई चाहिँ नि पत्र दियो सुरक्षाको कारणले तपाईँलाई परिवारको जिम्मा लगाइएको छ भनेर त्यसरी कागज दियो। त्यो कागज प्राप्त नगरुन्जेल उहाँ त्यत्रो जनताको माझमा र सुरक्षा संयन्त्रकै बिचमा त्यहीँ हुनुहुन्थ्यो र जब पत्र प्राप्त गर्नुभयो उहाँ निस्किनु भयो। अब किन त्यो टाउको निक्लिने गाडीमा चढेको त भन्छन्, त्यो वरिपरिको मान्छेलाई पो थाहा होला त रवि लामिछाने भनेर, ऊ पर बस्ने त्यो भिडमा कसरी थाहा हुन्छ रवि लामिछाने हो भनेर। उहाँले टाउको देखाएको कारणले ए रवि लामिछाने रहेछ बाटो छोडिदेऊ भनेर साथीहरूले छोडिदिएको अवस्था छ। त्यस कारणले त्यो तत्काल परिवेशमा के के भएको थियो भन्ने कुरालाई चाहिँ हामीले कसरी हेर्छौँ, कसरी भाष्य बनाउँछौँ भन्ने कुराले धेरै प्रभाव पार्छ साथीहरू। अब उहाँ परबाट मान्छेले, अब हुन त राष्ट्रिय राजनीतिमा धेरै एउटा चाहिँ नि ठुलो घटनाहरू भइराखेको थियो, परबाट साथीले रवि दाई भन्दै हात हल्लाउँछ अनि रवि दाईले के गर्ने त, हात नहल्लाउ भन्ने। त्यस कारणले हरेक कुरालाई नकारात्मक टिप्पणी नगरौँ, हामीले समाजलाई नकारात्मकतातिर होइन मुद्दातिर लैजाउँ। राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै अब्बल भूमिका खेलेको छ। तपाईँहरू निर्धक्क भएर अब चुनावको लागि तयार हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। पार्टीमा भएका यी हाम्रा आन्तरिक बहसहरू, वैचारिक विषयमा भएका हाम्रा मतभेदहरू हामी पार्टीभित्रै सुल्झाउँछौँ। जनता माझमा निर्धक्क भएर जाउँ। अब मैले आजको लागि यति नै राखेँ। यहाँहरूसँग पुनः यो समयको पाबन्दीले गर्दाखेरि मैले यति नै कुरा राखेर पुनः भेट्ने बाचा गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय गण्डकी।